नमस्कार सम्पूर्ण जनाहरू, आज उपस्थित हुनुभएको सबैजना, सबै हाम्रो लिडरहरू, ग्रेट लिडरहरू सबैमा धेरै धेरै धन्यवाद। आज आफ्नो बचेको टाइम लाई निकालेर, आजको भनौँ व्यस्तताको टाइमलाई पनि निकालेर आज हामीसँग उपस्थित हुनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। सबैजनालाई म नमस्कार गर्न चाहन्छु। मेरो नाम अमर खत्री हो। मेरो घर दाङ र म दुबईको बसाइ अहिले 12 वर्षदेखि दुबईमा बसेर कार्यरत थिएँ र 2019 पछि मैले जागिर छोडेर फुल टाइम नेटवर्क मार्केटिङ गर्दैछु। अहिले हामीले सोलमेक्स भन्ने कम्पनी जुन युके बेस्ड कम्पनी हो, त्यसमा हामी अहिले मार्केटिङ गर्दैछौँ। र आज म हजुरलाई यो सोलमेक्स भनेको के हो अनि इग्नाइटेड 100 के हो र कसरी यसले काम गर्छ भन्ने कुराहरूमा भन्ने गइरहेको छु। सबैजनाले आफ्नो म्युट गरिदिनु होला, अरू कसैलाई डिस्टर्ब हुनसक्छ है। र मैले साथमा यो भिडियो रेकर्डिङ पनि गरिरहेको छु, त्यही हुनाले म्युट चाहिँ गरिदिनु होला सबैजनाले आफ्नो आफ्नो। मिसन सरले पनि आफ्नो म्युट गरिदिनु हुँदा एकदमै राम्रो छ है त। ल, धन्यवाद। सोलमेक्स बिजनेस प्रेजेन्टेसन। हामी यहाँनिर सबभन्दा पहिला यो कम्पनीको बारेमा भन्नुभन्दा पहिला हामी मिसन स्टेटमेन्टको बारेमा कुरा गर्छौँ। मिसन स्टेटमेन्ट यहाँनिर के छ भन्दाखेरि हामीलाई लाइफमा तपाईँको फाइनेन्सियल वेलबिङ, लाइफस्टाइल अनि क्यापिटल ग्रोथ, मेक मनी र रेसिडुअल इन्कमहरूको बारेमा यहाँनिर यो मिसन स्टेटमेन्ट छ। यहाँनिर फाइनेन्सियल वेलबिङ हुनुपर्छ, हामी राम्रो लाइफस्टाइल जिउनुपर्छ, हामीले आफ्नो एउटा सानो पुँजीलाई पनि ठुलो बनाउनुपर्छ, त्यसलाई क्यापिटल ग्रोथ गर्नुपर्छ, पैसा कमाउनुपर्छ र साथसाथै रेसिडुअल इन्कम, एउटा काम नगर्दाखेरि आउने एउटा इन्कम हामीले कमाउनुपर्छ भन्ने कुराहरू यहाँनिर मिसन स्टेटमेन्टमा दर्शाएको छ है। अब हामी कुरा गर्छौँ बिजनेस अपर्च्युनिटीको। बिजनेस अपर्च्युनिटीको लागि हामी Solmax group working with Ignited 100सँग काम गरिरहेको छ अनि मार्केटिङ पार्टनरमा तपाईँको यहाँनिर होइन यो प्रोजेक्टलाई प्रमोट गरिरहेको छ सोलमेक्सले। र इग्नाइटेड एकाडेमी भन्ने चाहिँ जुन यहाँनिर हामीले एजुकेसन पनि लिन सकिन्छ, जसमा विभिन्न भाषाहरू मोर देन 300 भन्दा धेरै होइन कोर्सहरू यहाँनिर अभाइलेबल छ र अनि विभिन्न भाषाहरूमा हामीले यो कोर्सलाई लिन सकिन्छ र यो कोर्समा हामीले अनलाइन स्टडी गरेर यसको मार्कसिट पनि लिन सकिन्छ अनलाइनबाट। अनि यो हाम्रो तपाईँको इग्नाइटेड एकाडेमी भन्ने हो। त्यसै गरिकन इन्ट्रोडक्सन टु इग्नाइटेड 100। अब यो इग्नाइटेड 100 के हो होइन, यो विषयमा म पुरा तपाईँको इग्नाइटेड 100 विषयमा अहिले भन्ने गइरहेको छु। त्यहाँपछि म सेकेन्ड च्याप्टरमा तपाईँलाई सोलमेक्सको बारेमा पनि भन्छु है। अब हाम्रो इग्नाइटेड 100 जुन कम्पनी छ, यसको हेड अफिस भनेको हाम्रो लन्डनमा छ। तपाईँले यहाँनिर एड्रेस हेर्न सक्नुहुन्छ, 63-66 हल्टन गार्डनमा तपाईँको 5th floor suite 23 लन्डनमा त्यसको अफिस छ। कम्पनीको रेजिस्ट्रेसन नम्बर होइन, युकेमा हरेक कम्पनीको एउटा रेजिस्ट्रेसन नम्बर हुन्छ। त्यो रेजिस्ट्रेसन नम्बर यहाँनिर तपाईँले यो नम्बर हालेर पनि अफिस कहाँ छ, कम्पनी कहाँ छ भनेर पत्ता लगाउन सक्नुहुन्छ। त्यसै गरिकन भ्याट नम्बर पनि छ, किन भन्दा युकेमा हरेक कम्पनीले हरेक भ्याट तिर्नुपर्ने हुन्छ। हाम्रो जति पनि हामीले प्याकेजहरू किनिरहेको हुन्छ यसको पनि भ्याट तिर्नुपर्ने हुन्छ, त्यही हुनाले यहाँनिर भ्याट नम्बर छ। कम्पनी 2017 अगस्तबाट सुरुवात भएको। यहाँनिर कम्पनीको वेबसाइट छ, त्यसै गरी कम्पनीको तपाईँको इमेल एड्रेस पनि छ, फोन नम्बर पनि छ। अब हामी कोर्पोरेट टिमको बारेमा कुरा गर्छौँ। हामीसँग कोर्पोरेट टिममाथि फ्लोरेन क्रुगर भन्ने हाम्रो कम्पनीको डाइरेक्टर एन्ड सिओओ हुनुहुन्छ। त्यसै गरी अब्दुल रहमान डाइरेक्टर एन्ड सिएफओ हुनुहुन्छ। त्यसै गरिकन यहाँनिर सिटिओ अनि अब यहाँ थेल्मा भन्ने उहाँ हुनुहुन्छ हेड अफ मार्केटिङ। त्यसै गरी हिजो एकजना व्यक्ति यहाँनिर हाम्रो कम्पनीमा न्यू सिओओ भन्ने पनि आउनु भएको छ। त्यो स्लाइडमा हामीसँग छैन, हामी पछि सेयर गर्छौँ। एकजना नयाँ मान्छे, उहाँ चाहिँ राम्रो लामो समयदेखि उहाँलाई चाहिँ यो इन्डस्ट्रीमाथि धेरै एजुकेसन भनौँ न, धेरै खालको एक्सपिरियन्स भएको सर हुनुहुन्छ। उहाँ पनि यो कम्पनी एकदमै राम्रो भएर उहाँ ठुला ठुला पहिला डाइरेक्ट सेलिङ कम्पनीमा काम गर्नुभएको, उहाँ यो कम्पनीको सिओओको रूपमा अनि कम्पनीमाथि जोइन हुनुभएको छ। त्यसै गरिकन आज हामी कुरा गर्छौँ इग्नाइटर पार्टनर्सहरू। हामीसँग बिजनेस एडभाइजरहरू छ, इन्टरनल र एक्सटर्नल छ हाम्रो प्रोजेक्टहरूको। इन्टरनलमा हाम्रो लन्डन अफ चेम्बर कमर्स छ, तपाईँको Garfield Smith, DLT, Amazon web partner छ। त्यसै गरी एक्सटर्नल प्रोजेक्टमा तपाईँको स्टार्टअप फन्डिङ क्लब होइन, क्राउड क्युब, सिडर्स भन्ने यो हाम्रो एडभाइजरहरू हो प्रोजेक्टको। कम्पनीको इकोसिस्टम होल इकोसिस्टम छ, जुन अब टोटल्ली डिजिटल हाम्रो कम्पनीको डिजिटल सिस्टम छ। त्यसमा हाम्रो कम्पनीले ब्लक चेन भनेको जुन एउटा नयाँ टेक्नोलोजी, तपाईँको अहिलेको सबभन्दा जल्दो बल्दो न्यू टेक्नोलोजीलाई ब्लक चेन टेक्नोलोजी भनिन्छ, त्यसमा कम्पनीले काम गर्छ। फिनटेक भनेको एउटा फाइनेन्सियल सोल्युसन, अब सबै फाइनेन्सियललाई जोडेर एउटा त्यो फिनटेक इन्डस्ट्री भन्छ। इ कमर्स हजुरलाई थाहा छ, अहिले अनलाइन जति पनि अनलाइन कारोबार भइरहेको छ यो इ कमर्समा पर्छ। एसएएस पनि भनिन्छ, अनि एएल, त्यसै गरी ट्रान्सपोर्टेसन र एनर्जी, यो सबै क्षेत्रमा कम्पनीले काम गरिरहेको छ र कम्पनीले लगानी गरेको छ र तपाईँ हाम्रो पैसा यो सबै क्षेत्रमा लगानी भएको छ है त। अब हामी इन्टरनल प्रोजेक्टको बारेमा कुरा गर्छौँ। अब इन्टरनल प्रोजेक्टमा इग्नाइटेड एकाडेमी हाम्रो जुन प्रोजेक्ट छ, यसमा हामीले अनलाइन एजुकेसन गर्छौँ, हामीले अनलाइन एजुकेसन प्याकेज पाउँछौँ, हामीले यहाँनिर एजुकेसन लिन्छौँ, तपाईँको सर्टिफिकेट पनि पाउँछौँ। त्यो सर्टिफिकेटले हामी भोलिको दिनमा धेरै ठाउँहरू, विभिन्न ठाउँहरूमा त्यो सर्टिफिकेटले काम पनि गर्छ। यो इग्नाइटेड 100 एकाडेमी एउटा अनलाइन स्कुल जस्तो हो होइन, एउटा कलेज हो, युनिभर्सिटी हो भनौँ। त्यसै गरिकन बिजपेड भनेको एउटा तपाईँको युकेमा जुन बिजनेस सेटअप गरिन्छ, जस्तो तपाईँको लाइसेन्सहरू लिएर ब्याङ्क अकाउन्टहरू खोल्ने लिएर सबै काम जुन पनि अब अनि बिजनेस भनौँ न, कम्पनी सेटअप गर्नु पर्यो अथवा होइन एउटा कर्पोरेट लेभलको ठुलो लेभलको कम्पनी बनाउनु पर्यो, कुनै पनि कारोबार गर्नको लागि चाहिँ यो कम्पनीले त्यहाँनिर सबै सुविधाहरू मिलाइदिएको हुन्छ। त्यहाँनिर गएर बिजनेस सेटअपमा उनीहरूले हेल्प गर्छ। त्यसै गरी हाम्रो तेस्रो प्रोजेक्ट छ अलादिन। अलादिनको नाम पनि मैले अस्तिको प्रेजेन्टेसनमा भने यसको नाम चेन्ज हुँदैछ, इग्नाइटेड जस्तो इग्नाइटेड 100 चेन भनेर अथवा इग्नाइटेड चेन भनेर आउँछ यसको नाम। यो भनेको एउटा ब्लक चेन टेक्नोलोजी हो, ब्लक चेन सल्युसन भनौँ अथवा ब्लक चेन टेक्नोलोजी भनौँ। यसले चाहिँ विभिन्न खालको ब्लक चेनको काम गर्छ, जस्तो तपाईँको डिसेन्ट्रलाइज वालेट बनाउने काम गर्छ, अनि एक्सचेन्जहरू बनाउने काम गर्छ। त्यसै गरिकन ब्लक चेन सम्बन्धी तपाईँको नयाँ नयाँ क्रिप्टो करेन्सीहरू, स्मार्ट कन्ट्र्याक्टहरू बनाउने चाहिँ काम गर्छ। अलादिन भन्ने चाहिँ हाम्रो ब्लक चेन टेक्नोलोजी हो। त्यसै गरिकन हामीसँग छ नम्बर 4 मा इग्नाइटेड पे भन्छ। यो एउटा अनलाइन ब्याङ्क हो। जस्तो अहिले अब तपाईँले हेर्नुहुन्छ हाम्रो नेपालमा पनि हरेक कुरा अनलाइन भइसकेको छ। हाम्रो नेपालमा ई सेवा, आइएमई पे, खल्ती भन्ने विभिन्न अनलाइन पेमेन्टहरू छ। अब अनि त्यस साथसाथमा ब्याङ्कहरू पनि अनलाइन भइसकेको छ। मैले दुबईमा बसेर तपाईँको नेपालमा मेरो खातामा भएको पैसा ट्रान्सफर गर्ने अनि ई सेवा मैले यहीँबाट चलाउने गर्छु। सबै कुरा मैले यहीँबाट गर्छु। नेपालमा बसेर, दुबईमा बसेर नेपालमा रिचार्जबाट लिएर पेमेन्टहरूबाट लिएर बिजुलीको बिलहरू, फोनको बिलहरू, नेटको बिल सबै मैले यहाँबाट पे गर्छु ई सेवाबाट। त्यस्तै अनलाइन ब्याङ्किङ हो यो इग्नाइटेड 100 भनेको। यसबाट अब हाम्रो बोनसहरूबाट यसबाट पे हुने गर्छ र यसमा हामीले अनलाइन खाता खोलेर विभिन्न अनि देशबाट, जुनै पनि संसारको कुनै पनि देशबाट तपाईँले यसमा खाता खोल्न सक्नुहुन्छ र यो एउटा तपाईँको ब्याङ्क खाता हुने गर्छ। त्यसै गरिकन हाम्रो नम्बर 5 मा छ केसी क्रिप्टो एक्सचेन्ज भन्छ। अब यो क्रिप्टो एक्सचेन्ज कस्तो भन्दाखेरि यसमा चाहिँ विभिन्न खालका क्रिप्टो करेन्सी छ। आज बिटकोइन छ, इथेरियम छ, टपमा तपाईँको रिप्पल छ होइन। त्यसै गरिकन विभिन्न खालका राम्रा राम्रा क्रिप्टो करेन्सीहरू छ अथवा नयाँ नयाँ क्रिप्टो करेन्सीहरू यहाँनिर लिस्टेड हुने गर्छ र हरेक क्रिप्टो करेन्सीको किनबेच हुन्छ त्यो एक्सचेन्जभित्र अनलाइनमा। तपाईँले कसैलाई बिटकोइन चाहियो, कसैले इथेरियम चेन्ज गर्छ, कसैलाई रिप्पल चाहियो, तपाईँको त्यहाँनिर मान्छेले एक अर्काको कोइनलाई किनबेच गर्छ। त्यो चाहिँ तपाईँको यो क्रिप्टो एक्सचेन्जमा गर्न सकिन्छ। त्यसै गरिकन हाम्रो नम्बर 6 प्रोजेक्ट हो युरेन्ट। युरेन्ट भनेको सिम्पल तपाईँको यहाँनिर डुभिजल भन्ने छ दुबईमा। त्यसमा मान्छेहरूले हामीले एउटा प्रोफाइल बनाएर आफ्नो गाडी पनि त्यहाँनिर बेच्न सकिन्छ, आफ्नो घर पनि मसँग घर भाडामा छ अथवा कोठा भाडामा छ भनेर हालिन्छ। अनि अर्को व्यक्तिले चाहिँ त्यो हेर्छ एडभर्टाइजमेन्ट र त्यो हेरेर चाहिँ अनि ओहो घर रहेछ अथवा कोठा रहेछ, गाडी रहेछ भनेर उहाँसँग कुरा गर्छ उनीहरू। अनि त्यो चाहिँ तपाईँको एक आपसमा किनबेच हुन्छ। सेम यहाँनिर युकेमा योमा मिनिमम 45 पाउन्ड तिरेर तपाईँले आफ्नो घरको एडभर्टाइजमेन्ट अथवा आफ्नो गाडीको एडभर्टाइजमेन्ट यहाँनिर भनौँ न, त्यहाँनिर घरको फ्ल्याटको होइन रेन्ट जस्तो अब डेलीमा हुन्छ कि विकलीमा हुन्छ कि अथवा महिनावारी हुन्छ कि त्यो लिन सक्नुहुन्छ यहाँनिर।
जताततै नथिच्न।
सर म्युट गरिदिनु होला आफ्नो आफ्नो है माइक। त्यसै गरी हाम्रो इन्टरनल प्रोजेक्टको बारेमा हामी कुरा गऱ्यौँ। अब हामीसँग एक्सटर्नल प्रोजेक्टको बारेमा कुरा गर्छौँ। एक्सटर्नल प्रोजेक्टमा यहाँनिर
आमा त चिचेको छैन, यतिकै हेरिरहेको छु।
सर तपाईँको माइक म्युट गरिदिनु होला नि सर, मैले म्युट गरिरहेको छु, प्लिज डिस्टर्ब हुन्छ, मैले यहाँ रेकर्डिङ गरिरहेको छु भिडियो है त। हामीसँग एक्सटर्नल प्रोजेक्टहरू छ, जसरी पोलिसोलर। पोलिसोलर भनेको एकदमै राम्रो प्रोजेक्ट हो। सिसाबाट बिजुली बनाउन सकिने। जस्तो आजको दिनमा अब हामीलाई सोलर घरको छानामा सोलर लगाइन्छ भने यसबाट चाहिँ सर तपाईँहरूको म्युट गरेको अनम्युट नगरिदिनु होला प्लिज, तपाईँहरू सुन्ने मात्रै गर्नु होला नि त, अनम्युट नगरिदिनु होला। तपाईँ बोलेको यहाँनिर मैले भिडियो रेकर्डिङ गरिरहेको छु क्या, त्यही भएर है त। पोलिसोलर भनेको तपाईँको यस्तो खालको बिजुली होइन, भनौँ न सोलर प्यानल भनिन्छ यसलाई। सोलर प्यानल तपाईँको घरको छानामा आजभोलि हामीले हाम्रो नेपालतिर पनि ठाउँ ठाउँमा सोलर लगाउने गरेको छ, जसबाट घामबाट बिजुली बनाइन्छ। अब सेम टेक्नोलोजी हो, तर यसमा के भएको छ भन्दा घामबाट बिजुली निकालिन्छ, तर तपाईँको जस्तो सिसामा, तपाईँको झ्यालमा, ढोकामा अथवा तपाईँको होइन पुरै घरमा जस्तो दुबईतिर अथवा मलेसियातिर सिसै सिसा भएको घर छ भने त्यो पुरै सिसाबाट बिजुली निस्क्यो भने त्यो घरलाई बिजुली किन्नै पर्दैन। त्यस्तो खालको योबाट चाहिँ तपाईँको सोलर पोलिसोलर भन्ने प्रोजेक्ट हो, जुन प्रोजेक्टमा स्टार्टअपमा त्यो हालेको छ होइन, यहाँ स्टार्टरमा तपाईँको गरेको छ। त्यसै गरी नै हाम्रो यहाँनिर एउटा फिङ्गो पे भन्ने, तपाईँले गुगलमा गएर त्यो फिङ्गो पे भनेर आफै सर्च पनि गर्नु सक्नुहुन्छ होइन। यो फिङ्गो पे भनेको के हो भन्दा तपाईँको आफ्नो औँठाका विभिन्न 10वटा औँठा छन् भने 10वटै औँठाको जो भित्रको हाम्रो ब्लड भेन्स भन्छ, नसाहरू, खुनको भित्र नसा हुन्छ, त्यो नसाकोबाट त्यो नसा कसैको पनि मिल्दैन। त्यही भएर हरेक औँठाबाट एउटा एउटा तपाईँले खाता ब्याङ्कको जस्तो आज क्रेडिट कार्ड छ होइन, विभिन्न ब्याङ्कका अकाउन्टहरू छन्, त्यो ब्याङ्कको अकाउन्ट खोल्नको लागि अब कार्ड मान्छेले कति बोकोस् होइन, त्यो 10वटा औँठा भयो भने 10वटा अकाउन्ट भइदियो। अब त्यो अब आउने टेक्नोलोजी कस्तो छ भन्दाखेरि हरेक औँठाबाट तपाईँको एउटा एउटा खाता खोल्न सकिन्छ। त्यो भनेको फिङ्गो पे, यो युकेमा र तपाईँको युएसएमा अलरेडी लागू गरिरहेको छ यिनीहरूले, अनि अरू अरू देशमा युरोपतिर पनि यिनीहरू छिरेको छ अहिले। यो फिङ्गो पे भन्ने हजुरले गुगलमा गएर पनि सर्च गर्न सक्नुहुन्छ। यसको भिडियो यहाँनिर अहिले छैन, म अगाडि बढ्छु। अरू पनि प्रोडक्टहरू छन् यहाँनिर, तपाईँको यहाँनिर सन हार्भेस्ट भन्ने ठुला ठुला एक्सटर्नल प्रोजेक्टहरू छन्। यो यहाँनिर हेर्नुहुन्छ विभिन्न खालका कम्पनीहरू तपाईँले हेर्नु भएको छ यहाँनिर, भल्टन, टस अनि त्यसै गरी धेरै कम्पनीहरू छ। यो हाम्रो एक्सटर्नल प्रोजेक्ट, हाम्रो 6वटा इन्टरनल प्रोजेक्ट र 93 भन्दा धेरै एक्सटर्नल प्रोजेक्ट गरेर मोर देन 100 तपाईँको हाम्रो अनि प्रोजेक्टहरू छ इग्नाइटेड 100मा। यो सबैमा कम्पनी, जब कम्पनीले यो सबैमा लगानी गरेको छ, यो सबैबाट आएको पैसा हाम्रो सेयरमा, जुन हामीले सेयर पाउँछौँ त्यो सेयरमा चाहिँ हामीलाई त्यसको भ्यालु बढ्नु भनेको यो सबैबाट आएको पैसाले हो। त्यसै गरिकन हामी अब अर्को च्याप्टरतिर जाउँ। हामी सोलम्याक्स भनेको के हो होइन, अब सोलम्याक्स भनेको यसको विषयमा कुरा गर्छौँ। सोलम्याक्स भनेको तपाईँको मार्केटिङ पार्टनर हो इग्नाइटेड 100को। जस्तो तपाईँको कुनै पनि चिजलाई बेच्नको लागि मार्केटिङ गर्नुपर्ने हुन्छ होइन। अब तपाईँको एउटा प्रोडक्ट बन्यो, एउटा साबुन बन्यो भने त्यो साबुनलाई बेच्नको लागि पनि एडभर्टाइजमेन्ट गर्नुपर्ने हुन्छ। राम्रो राम्रो हिरोइनलाई लिएर तपाईँको एडभर्टाइजमेन्ट गरिन्छ। जस्तो तपाईँको एउटा कोका कोलाको एडभर्टाइजमेन्ट शाहरुख खानले गर्छ, त्यस्तै खालको अब तपाईँको इग्नाइटेड 100 एउटा प्रोजेक्ट भयो, त्यो प्रोजेक्टको जुन एडभर्टाइजमेन्ट गरिन्छ त्यो चाहिँ सोलमेक्सले गर्छ। अब बाहिरको मान्छेलाई शाहरुख खानलाई लिएर करोडौँ पैसा दिनु अथवा अरूलाई करोडौँ होइन ठुल्ठुलो स्टारलाई दिनुभन्दा तपाईँ हामी जस्तो एउटा अर्डिनरी मान्छेलाई यहाँनिर कमिसन दियो भने उनीहरू चाहिँ मेहनतले काम पनि गर्छन् र उनको लाइफमाथि तपाईँको धेरै इन्कमहरू यहाँनिर विभिन्न खालका इन्कम छन्। जसले जति सक्छ, जसले जति मेहनत गर्न सक्छ त्यति पैसा कमाउने यहाँनिर बाटो दिएको छ, त्यसबाट बेनिफिट लिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ यो चाहिँ कम्पन्सेसन प्लान बनाएको हो। सोलमेक्स तपाईँको यहाँनिर पार्टनर छ है। अब हामी कुरा गर्छौँ सोलमेक्सबाट हामीले के के बेनिफिट पाउँछौँ भनेर। अब सबभन्दा पहिला डिस्क्लेमर छ यहाँनिर। डिस्क्लेमर र नोटिसमा के लेखेको छ भन्दाखेरि सोलमेक्समा तपाईँले 100% तपाईँको मेहनतमा डिपेन्ड गर्छ, तपाईँले कसरी काम गर्नुहुन्छ त्यसरी तपाईँको कमिसन आउँछ। सायद तपाईँले 100 पाउन्ड कमाउन सक्नुहुन्छ, 1000 पाउन्ड कमाउन सक्नुहुन्छ अथवा लाखौँ पाउन्ड पनि कमाउन सक्नुहुन्छ। तर तपाईँले केही गर्नु भएन भने मार्केटिङको पार्टबाट है, तपाईँको त सेयरको तपाईँको अरू कुरा गर्दै आएको छैन, यो मार्केटिङको मात्रै पार्टको कुरा गर्दैछु। मार्केटिङबाट तपाईँले केही नगर्यो भने केही पनि पाउनु हुँदैन। त्यो हुनाले मार्केटिङको लागि क्लियर भनेको छ, काम गरे पैसा आउँछ, काम नगरे पैसा आउँदैन यहाँनिर है त। त्यसै गरी हामीसँग विभिन्न खालका प्याकेजहरू छ। हामीसँग 50 पाउन्डबाट लिएर 5000 पाउन्डसम्मको प्याकेज छ। 50 पाउन्डको प्याकेज रुकी भनिन्छ, त्यो रुकीमा हजुरको 50 पाउन्ड बराबरको तपाईँको बिजनेस भोल्युम पाउँछ। त्यसै गरिकन हप्तामा हजुरले जुन बोनस क्याप भनेको छ, हप्तामा 250 पाउन्डसम्म तपाईँले कमाउन सक्नुहुन्छ। त्योभन्दा धेरै भयो भने तपाईँको यो प्याकेजबाट कमाउन सक्नु हुँदैन। त्यसै गरिकन बेसिक प्याकेज छ जुन 1000 पाउन्ड छ, 1000 पाउन्डमा सरी 100 पाउन्ड छ, माफ गर्नु होला, 100 पाउन्ड छ। 100 पाउन्डबाट हजुरले 100 पाउन्डको बिजनेस भोल्युम पाउनुहुन्छ। बोनसको क्याप भनेको 500को छ यसमा। त्यसै गरी स्टार्टरमा 250को तपाईँको प्याकेज छ, 250को प्याकेजमा 250 बिजनेस भोल्युम पाउनुहुन्छ। त्यसै गरी यसको क्याप भनेको हप्तामा यो प्याकेज हजुरको छ भने हजुरले बाइनरीबाट 1250 पाउन्डसम्म कमाउन सक्नुहुन्छ। त्यसै गरिकन एक्जिक्युटिभ छ, एक्जिक्युटिभ प्याकेज 500 पाउन्डको हो। 500 पाउन्डमा 500 पाउन्डको बिजनेस भोल्युम पाउनुहुन्छ र हप्ताको बोनस क्याप भनेको 2500 पाउन्डको छ। त्यसै गरेर प्रिमियम 1000 पाउन्डको प्याकेजमा 1000 पाउन्डको बिजनेस भोल्युम पाउनुहुन्छ, साथमा तपाईँको बोनस क्याप भनेको 5000 हप्ताको छ। त्यसै गरी तपाईँको 2500 2500को प्याकेज छ, बिजनेस भोल्युम पनि 2500कै पाउनुहुन्छ, तर बोनस क्याप बढेको छ 12,500को पाउनुहुन्छ, जुन 12,500सम्म तपाईँले कमाउन सक्नुहुन्छ हप्तामा। त्यसै गरी इलिट प्याकेज छ 5000 पाउन्डको छ, जसमा तपाईँको 5000 पाउन्डकै बिजनेस भोल्युम पाउनुहुन्छ र 25,000 पाउन्डसम्म हप्तामा हजुरले कमाउन सक्नुहुन्छ। यो प्याकेज विभिन्न प्याकेजको विभिन्न खालको तपाईँको इन्कम गर्ने एउटा क्याप छ यहाँनिर है त। अब हामीसँग सोलमेक्सको एकदमै नो साइन अप फ्री भनेको छ, नो साइन अप फी भनेको छ, सरी साइन अप फी लाग्दैन, तपाईँले आइडीहरू फ्रीमा बनाउन सक्नुहुन्छ र फ्रीको आइडीले पनि डाइरेक्ट स्पोन्सर कमिसन पाउँछ। तपाईँको डाइरेक्ट पछिको तपाईँको टिम बोनस, म्याचिङ बोनस होइन, अरू बोनस चाहिँ पाउँदैन, तर डाइरेक्टको बोनस फ्रीको आइडीले पनि पाउँछ। हजुरले फ्रीको आइडी पैसै छैन भने पनि बिजनेस सुरु गर्न सक्नुहुन्छ सोलमेक्समा। तपाईँसँग पैसा छैन तर पनि आइडी हाल्नुभयो, तपाईँले एउटा $1000 व्यक्तिलाई जोइन गराउनु भयो, तपाईँले डाइरेक्ट 100 पाउन्ड आयो र त्यो 100 पाउन्डबाट हजुरले आफ्नो प्याकेज अपग्रेड गरेर पनि काम गर्न सक्नुहुन्छ। तपाईँसँग चाहना हुनुपर्छ, बिजनेस गर्ने चाहना भयो भने तपाईँले धेरै भनौँ न चाहनाको हिसाबले तपाईँले यहाँनिर मार्केटिङ गरेर पैसा कमाउन सक्नुहुन्छ फ्री वेबाट पनि। ल अब हामी अगाडि बढौँ होइन, हरेक यो डाइरेक्ट टिम बोनस म्याचिङको बारेमा व्याख्या गरौँ। सबभन्दा पहिला यो डाइरेक्ट बोनस भनेको हजुरले जुन व्यक्तिलाई प्रत्यक्ष रूपमा बोलाउनुहुन्छ अथवा प्रत्यक्ष रूपमा लिङ्क पठाउनुहुन्छ, उहाँ तपाईँको अर्गनाइजेसनमा जोइन हुनुहुन्छ र जोइन भएको खण्डमा तपाईँको सेम डेमा तपाईँको इन्स्टान्ट तपाईँले 10% तपाईँले पाउनुहुन्छ र यो 10%मा 2.5% तपाईँको 2.5%को तपाईँलाई सेयर आउँछ, जो चाहिँ पछि तपाईँलाई एकदमै राम्रो इन्कम दिनेछ। र जुन तपाईँको 7.5% भनेको 7.5 पाउन्ड भनेको तपाईँले क्यासमा पाउनुहुनेछ। त्यसै गरी हामी टिम बोनसको बारेमा कुरा गरौँ। टिम बोनसलाई डिफ्रेन्ट डिफ्रेन्ट भाषामा भनिन्छ, बाइनरी बोनस पनि भनिन्छ यसलाई, अनि होइन अब टु लेग पनि भनिन्छ, धेरै खालको यसको भाषाहरू छ। तर हामीले टिम बोनस भनौँ। टिम बोनस भनेको हजुरले एक्लै नगरेर टिमले गरेको एफर्टबाट आज हजुरले दुईजना राम्रो व्यक्तिलाई लिएर आउनुभयो र दुईजना व्यक्तिले राम्रोसँग काम गर्नुभयो भने त्यो दुईजनाले जति धेरै काम गर्नुहुन्छ त्यसको तपाईँले बेनिफिट पाउनुहुन्छ र उहाँको मुनि जत्रो टिम आउँछ। अनि यो नेटवर्क मार्केटिङमा कस्तो हुन्छ भन्दा तपाईँलाई थाहा हुँदैन कुन खालको मान्छे आउँछ। आज मैले एकजना व्यक्ति ओमानबाट जोइन गराएको थिएँ। ओमानको लोकल मेरो साथी हो, धेरै 5 वर्ष 6 वर्षदेखि हाम्रो राम्रो कनेक्सन थियो र मैले यस्तो यस्तो खालको अपर्च्युनिटी आएछ भनेर उहाँलाई मैले पठाइदिएको मात्र थिएँ। उहाँले आज 2 लाख पाउन्डको बिजनेस हाल्नुभयो मात्र एकजना व्यक्तिले। 5-5 हजार पाउन्डका त कति प्याकेज हाल्नुभयो भनेपछि मात्र हाम्रो अनि अहिले पनि हाम्रो एउटा साइडमा 90,000को बिजनेस भोल्युम बसेको छ। भनेपछि तपाईँलाई थाहा हुँदैन यो बिजनेसमा तपाईँको मुनि कस्तो खालको व्यक्ति आउनुहुन्छ र कति धेरै एजुकेटेड व्यक्ति आउनुहुन्छ र सायद उहाँले भोलि एकजना व्यक्तिले 100जना व्यक्ति लिएर आउने खालको र 100जना व्यक्तिलाई हाँक्ने खालको उहाँको होइन क्षमता हुनसक्छ। त्यही भएर यो इन्डस्ट्री यस्तो इन्डस्ट्री हो, यस्तो खालको बिजनेस हो, यसमा तपाईँको कहिले पनि प्रिजज गर्नु हुँदैन। हाम्रो काम हो नयाँ नयाँ व्यक्तिसँग कुरा गर्ने, नयाँ नयाँ व्यक्तिहरूसँग रिलेसन बिल्ड गर्ने, नयाँ नयाँ व्यक्तिहरूलाई साथी बनाउने, फेसबुकबाट हुन्छ कि होइन, त्यसरी गर्दा गर्दा तपाईँको एकजना राम्रो व्यक्ति क्लिक हुनुभयो भने हाम्रो लाइफ चेन्ज हुन्छ। त्यो हुनाले हामीले प्रयास गर्दै रहनुपर्छ, मार्केटिङ गर्नलाई प्रयासहरू गर्दै रहनु पर्छ है। त्यसै गरिकन यो बोनस एकदम सिम्पल छ, म हजुरलाई भन्छु। यो लेफ्ट र राइट दुईटा देखाइएको छ। लेफ्टमा तपाईँको 12,500को बिजनेस छ भने राइटमा 11,000को बिजनेस छ। अनि कम्पनीले के गर्छ भन्दा जुनपट्टि थोरै छ त्यतापट्टिको तपाईँलाई पैसा दिन्छ। यहाँनिर एकपट्टि 12,500 छ र एकपट्टि 11,000 छ भने तपाईँलाई 11,000को पैसा दिन्छ, जुन 1,100 पाउन्ड हुन्छ। 1,100 पाउन्ड हजुरलाई दिन्छ र बचेको 1,500 पाउन्डको अर्को हप्ताको लागि तपाईँलाई जान्छ। अर्को हप्ता तपाईँको यतापट्टि फेरि 1,500 आयो भने तपाईँलाई फेरि अर्को हप्तामा तपाईँलाई 150 पाउन्ड आयो। अब हेर्नुहोस्, एकदमै राम्रो इन्कम छ, टिम म्याचिङ इन्कम भन्ने गर्छ यसलाई। म्याचिङ तपाईँको म्याचिङ बोनस भनेको एकदमै राम्रो छ। यो बोनस भनेको पनि हजुरले लिएको डाइरेक्ट व्यक्तिहरूको बाट हो। यो बोनसको लागि तपाईँले सिम्पल आफ्नो प्याकेज 500 पाउन्डको हुनुपर्छ र एकजना लेफ्टमा एकजना राइटमा दुईजना 500-500 पाउन्डको मान्छे हाल्नुपर्ने हुन्छ। त्यो भयो भने तपाईँको पहिलो लेभलको व्यक्ति, तपाईँले लिएर आएको पहिलो लेभलको व्यक्तिको हरेक कमाइको 20% हजुरलाई हरेक हप्ता आउँछ। त्यसै गरिकन यदि तपाईँको प्याकेज, यसमा फेरि प्याकेज पनि छ, आफ्नो प्याकेज 1000 पाउन्डको छ र लेफ्ट र राइटमा 500-500को हाल्नुभयो भने तपाईँ दुई लेभलसम्म पाउनुहुन्छ। पहिलो लेभलमा जति व्यक्ति छ 20%, दोस्रो लेभलबाट 15%। त्यसै गरिकन तपाईँको प्याकेज प्रोफेसनल छ भने 2500 पाउन्डको भने तपाईँले 3 लेभलसम्म पाउनुहुन्छ र तपाईँको प्याकेज 5000 पाउन्डको छ भने 4 लेभलसम्म पाउनुहुन्छ। 4 लेभल भनेको 20, 15, 10, 5% भनेपछि तपाईँको पहिलो लेभलमा 5जना व्यक्ति हुनुहुन्छ भने 20% पाउनुभयो, 20 पाँच कति भयो तपाईँको आफै हेर्नुहुन्छ, 100% पाउनुभयो 5जनाबाट। त्यसै गरिकन दोस्रो लेभलबाट 15% पाउनुभयो, त्यहाँनिर सायद तपाईँको 25जना हुनसक्छ। तेस्रो लेभलमा 50जना हुनसक्छ, चौथो लेभलमा 100जना हुनसक्छ। तपाईँको हरेक व्यक्तिहरूबाट 20, 15, 10, 5 तपाईँले पाउनुहुन्छ पर्सेन्टेज। एकदमै ठुलो इन्कम हो र यसको लागि तपाईँले काम गर्नु पर्दैन, तपाईँको टिमले काम गरेको, तपाईँको एउटै लाइन चले पनि आउँछ यो फेरि इन्कम। यसको लागि तपाईँको दुईटा लाइन चल्नु पर्दैन, तर तपाईँको मुनिको व्यक्तिको चाहिँ दुईटा लाइन चले हुनुपर्छ। तपाईँको मुनिको दुईटा लाइन व्यक्तिको दुईटा लाइन चल्यो भने तपाईँलाई उहाँले जति कमाउनुहुन्छ, 100 पाउन्ड कमाए तपाईँले 20 पाउन्ड कमाउनु भयो, 1000 पाउन्ड कमाए तपाईँले 200 पाउन्ड कमाउनु भयो, यसरी तपाईँले कमाउनुहुन्छ। अब हामी पिसिएम को बोनसको बारेमा कुरा गरौँ। पिसिएम बोनस भनेको हजुरको जुन व्यक्तिले सेयर मात्रै 100% सेयर लिन्छ र 5000 पाउन्डको प्याकेज किन्छ, त्यो व्यक्ति चाहिँ इलिट प्रेसिडेन्ट क्लब मेम्बर हुन्छ र हरेक देशमा 100जना यस्ता व्यक्तिहरू हुन्छ जसले चाहिँ यसको बेनिफिट लिन सक्छ, हरेक देशको 100जना व्यक्तिले मात्रै। र 5000 पाउन्डको प्याकेज हुनुपर्छ र तपाईँको 5000 पाउन्ड साथमा त्यो प्याकेज चाहिँ 100% सेयरको प्याकेज हुनुपर्छ। त्यस्तो प्याकेजको खण्डमा महिनामा तपाईँको जुन बिजनेस भोल्युम छ त्यो बिजनेस भोल्युमको आधारमा 2% तपाईँलाई कम्पनीले सबैको छुट्याएर दिन्छ, जुन तपाईँको महिनामा 600 पाउन्डसम्म हुनसक्छ है त। अब हामी एकदमै महत्त्वपूर्ण कुरा छ यो I-100 promotional bonus. I-100 promotional bonus कस्तो छ भन्दा तपाईँले जुन लगानी गरेको, आज तपाईँले रुकीमा लगानी गर्नुभयो अथवा स्टार्टरमा गर्नुभयो, प्रिमियममा गर्नुभयो, इलिटमा गर्नुभयो, तपाईँले कुन प्याकेज लिनुभयो, आफ्नो जुन प्याकेजको हिसाबले तपाईँलाई चाहिँ 1% को हिसाबले 200 दिनसम्म हजुरलाई चाहिँ 200% पाउँछ यहाँनिर। जसमध्ये तपाईँको 25% को सेयर दिन्छ कम्पनीले, 75% को तपाईँलाई सेयरै दिन्छ, तर जुन बेच्न सक्नुहुन्छ सेयर चाहिँ सेयरै पाउँछ तपाईँको, तर 75%लाई तपाईँले बेचेर म होइन मलाई चाहिँ पैसा चाहियो बेच्छु भने पनि बेच्न सक्नुभयो, अथवा 25%लाई चाहिँ बेच्नै पाउँदैन फेरि, त्यो चाहिँ फिक्स तपाईँको सेभिङ अकाउन्ट हो, एउटा चाहिँ तपाईँको ट्रेडिङ अकाउन्टमा जान्छ, जुन ट्रेडिङ अकाउन्टको सेयर हुन्छ त्यो तपाईँले बेचेर पैसा बनाउन सक्नुहुन्छ। जसमध्ये जब जस्तो एक्जाम्पलको लागि हामी 1000 पाउन्डको भनौँ, 1000 पाउन्डको तपाईँले जोइन गर्नुभयो भने तपाईँले हरेक दिन 10 पाउन्ड गरेर पाउनुहुन्छ र 200 दिनमा 2000 पाउन्ड पाउनुहुन्छ, जसमध्ये 1500 पाउन्डको सेयर तपाईँले बेच्न सक्नुहुन्छ र 500 पाउन्डको तपाईँले जब लन्डन एक्सचेन्जमा जान्छ त्यतिखेर बेच्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको सेयर हो। र यहाँनिर प्रमोसनल किन भनिएको छ, प्रमोसनल बोनस किन भनिएको छ भन्दा यहाँनिर हजुरले पाउने चाहिँ 200% नै हो, तर तपाईँलाई पर्खाइ जुन छ नि 200 दिनको पर्खाइ पर्खिनु हुँदैन भने तपाईँ 100 दिनमा पनि त्यो पैसा यदि चाहनुहुन्छ भने तपाईँले सिम्पल 3जना व्यक्तिलाई चाहिँ तपाईँले जोइन गरेको 14 दिनभित्र 3जना व्यक्तिलाई तपाईँले मानिलिनु तपाईँको आफ्नो प्याकेज 500 पाउन्डको छ भने 3जना व्यक्ति 500-500 पाउन्डको 14 दिनभित्र जोइन गराउनु भयो भने तपाईँले आफ्नो प्याकेजको हरेक दिन 1% को सट्टा 2% पाउनुहुन्छ र जुन तपाईँको 200 दिन लाग्ने ठाउँमा तपाईँले 100 दिनमा आफ्नो पैसा रिटर्न पाउनुहुन्छ र 100 दिनमा तपाईँले जोस बेच्न पाउनुहुन्छ, जुन 75% सेयर हुन्छ, 25% तपाईँको फेरि सेभिङमा जान्छ। तपाईँहरू क्लियर हुनुभयो होला। सिम्पल छ यो, तपाईँले जति पनि इन्भेस्ट गर्नुहुन्छ त्यसको सेयर पाउनुहुन्छ र त्यो सेयरमा 25% तपाईँको सेभिङ अकाउन्टको बेच्न सक्नु हुँदैन, 75%लाई तपाईँले डेली बेच्न सक्नुहुन्छ, जो चाहिँ तपाईँको 200 दिनसम्म आउँछ। हप्तामा तपाईँको 5 दिन आउने गर्छ, शनिबार र आइतबार आउँदैन, सोमबारदेखि लिएर शुक्रबारसम्म डेली आउँछ र हरेक दिन तपाईँले बेच्न सक्नुहुन्छ। तपाईँको ब्याक अफिसमा गएर पोर्टफोलियो भन्नेमा त्यहाँनिर गएर त्यहाँनिर थिचेर नै हरेक दिन तपाईँले आफ्नो सेयर बेच्न सक्नुहुन्छ। पछि त्यसलाई आफूले 75%लाई विड्रोल पनि गर्न सक्नुहुन्छ। त्यसरी यहाँनिर हामीसँग लिडरसिप ऱ्याङ्क छ, हामीसँग यहाँनिर विभिन्न खालको ऱ्याङ्कहरू छ। तपाईँले स्टार्टिङ यहाँनिर प्याकेज किन्दाखेरि ब्रोकर हुनुहुन्छ, त्यसै गरिकन qualify broker, senior broker, regional broker, होइन, एक्जिक्युटिभ ब्रोकर, यसरी बढ्दै बढ्दै तपाईँको लास्टमा ग्लोबल प्रेसिडेन्टसम्म तपाईँको ऱ्याङ्क जाने गर्छ र हरेक ऱ्याङ्कको यहाँनिर क्वालिफिकेसन भनेको छ। अहिले हामीसँग एकदमै राम्रो प्रमोसन छ, अझ पनि 2 महिना बाँकी छ। 2 महिनामा तपाईँले 3जना व्यक्तिलाई चाहिँ आफ्नो बराबर बनाउनु पर्दैन। 3जना नबनाएर पनि तपाईँको मात्रै बिजनेस भोल्युम, लेफ्ट राइटमा बिजनेस भोल्युम आयो भने तपाईँले त्यो ऱ्याङ्क क्वालिफाई गर्न सक्नुहुन्छ। Broker, qualify broker, senior broker छ यहाँनिर। त्यसै गरिकन रिजनल ब्रोकरदेखि तपाईँले ट्याब्लेट पाउनुहुन्छ, एक्जिक्युटिभ ब्रोकर छ, एप्पल वाच पाउनुहुन्छ, अनि त्यसै गरिकन यहाँनिर सिनियर एक्जिक्युटिभ ब्रोकर छ। यहाँनिर अलिकति सिम्पल चेन्जेस छ। यहाँनिर तपाईँको जुन क्वालिफाई ब्रोकरमा तपाईँले यहाँनिर सिनियर ब्रोकर जुन नम्बर 3 को सिनियर ब्रोकर छ, सिनियर ब्रोकरमा अहिले एमाजोनको ट्याब्लेट दिएको छ। त्यसै गरिकन रिजनल ब्रोकरमा स्यामसङको ल्यापटप दिएको छ र तपाईँको एक्जिक्युटिभ ब्रोकरमा वाच दिएको छ। यो चाहिँ 3 महिनाको यहाँनिर अफर छ। अनि त्यसै गरिकन सिनियर एक्जिक्युटिभ ब्रोकर छ, रिजनल डाइरेक्टर, हामीले यो रिजनल डाइरेक्टरको तपाईँको रिजनल डाइरेक्टर एचिभ गरिसकेको छौँ।
त्यसै गरी सिनियर डाइरेक्टरमा एप्पलको सरी रोलेक्स वाच आउँछ, जुन चाहिँ अब हाम्रो नेक्स्ट टार्गेट छ सिनियर यो रोलेक्स पाउने, त्यहाँपछि मर्सिडिजको टार्गेट हो। यसै गरिकन मर्सिडिज। तपाईँले अहिलेदेखि एउटा कुरा, यो बिजनेसमा तिनजना व्यक्ति, दुईजना एउटा, एकजना एउटा साइड र दुईजना एउटा साइडमा तिनजना व्यक्तिलाई चाहिँ तपाईँको राम्रो पोजिसन, जतिखेर पनि बिजनेस लिएर आउनुहुन्छ तिनजनालाई सपोर्ट गर्नुहोस् है त। अहिलेदेखि म भन्छु, किन भन्दा यहाँ हेर्नुहोस्, यो माथिको पोजिसन जब यो रिजनल डाइरेक्टर हुनुहुन्छ, रिजनल डाइरेक्टर हुँदाखेरि हजुरले तिनजना व्यक्ति चाहिन्छ हजुरलाई पोजिसन सिनियर एक्जिक्युटिभ ब्रोकरको। तिनजनालाई तपाईँले सिनियर एक्जिक्युटिभ ब्रोकर बनाउनु पर्छ, जुन एक साइडमा एउटा र दुई साइडमा दुईटा बनाउनु पर्ने हुन्छ। त्यसै कारण तपाईँ सिनियर डाइरेक्टर हुँदाखेरि पनि सेम तपाईँले एकजना एक साइडमा तपाईँको डाइरेक्टर अनि दुई साइडमा चाहिँ रिजनल डाइरेक्टर दुईजना बनाए मात्रै तपाईँ यो पोजिसन। यहाँदेखि तपाईँको तिनजना व्यक्तिलाई सधैँ डोरेर हिँड्नुपर्छ। तिनजना व्यक्तिलाई सक्सेस गराउनु भयो भने तपाईँ सक्सेस हो। मर्सिडिजको लागि पनि सेम हो, तपाईँले तिनजना व्यक्तिलाई रिजनल सिनियर डाइरेक्टर बनाउनु पर्ने हुन्छ। अनि भाइस प्रेसिडेन्टको लागि पनि तपाईँले बिजनेस भोल्युम छँदैछ, तर तिनजना व्यक्तिलाई चाहिँ बनाउनु, चारजना व्यक्तिलाई बनाउनु पर्ने हुन्छ यहाँनिर। त्यसै गरी पाँचजना व्यक्तिलाई चाहिँ ग्लोबल प्रेसिडेन्टमा बनाउनु पर्ने हुन्छ। यो लिडरसिप ऱ्याङ्क बिस्तारै बिस्तारै बढ्दै जान्छ, बढ्दै जान्छ। यो हाम्रो इग्नाइटेड पेको कार्ड हो, जुन कार्ड चाहिँ अब तपाईँको चाइनाबाट यो लकडाउनले गर्दाखेरि अलिकति सिपमेन्ट भएको छैन। यो सिपमेन्ट भइदियो भने तपाईँको सिम्पल संसारभरि हामीले यो कार्ड पाउँछौँ र अब हामीले यो कार्ड जुनै ठाउँमा गएर पनि पैसा झिक्न पाउने गर्छौँ। यो मास्टर भिजा कार्ड हो यहाँनिर। ल, धन्यवाद सबैजनालाई। आजको लागि मैले आशा गर्छु सबैजनाले बुझ्नुभयो होला। नयाँ साथीहरू अथवा पुरानो सरहरू जति पनि हुनुहुन्छ सबैजनाले यहाँनिर मैले सिम्पल तरिकाले प्लान अनि तपाईँको इग्नाइटेड 100 के हो होइन, तपाईँको सोलमेक्स के हो, हाम्रो मार्केटिङ पार्टनर भनेर सिकाएको छु। हस् त, धन्यवाद, नमस्कार।
हेलो अमर सर।
हजुर सर, मैले त्यो हजुर एकछिन
ए ए।
ल तपाईँ बोल्नुहोस्, मैले यो पाउज गरेको छु रेकर्डिङ।